Good morning everyone. आज पनि तानसेनको गुरु पाठलाई नै हामी कन्टिन्यू गर्नेछौँ। हिजो पढ्दै थियौँ, तानसेनले आफ्नो गुरु हरिदास नै सबैभन्दा महान गायक हुन्। तानसेनले के भन्छन् भने उनका गुरुले आफ्नो गीतद्वारा पशु पक्षी मात्र होइन, रुखपात र ढुङ्गा मुढालाई समेत असर पार्न सक्छ भनेर तानसेनले राजा अकबरलाई भने। अब महान गायक कलाकार, त्यस्ता महान महान विभूतिहरूले, महान महान हस्तीहरूले, कुनै पनि क्षेत्रका महान कलाकारहरूले त्यसरी कहिले पनि आफूले आफूलाई चाहिँ बढी बढाइ गर्दैनन्, आफूले आफूलाई महान ठान्दैनन्। हामी भर्खरको इङ्ग्लिसमा भन्छ नि, a little knowledge is a dangerous thing भन्छ नि, अल्प विद्या भयङ्करी भनिन्छ। कुनै विषयमा हामीलाई अलिअलि छिपछिपे मात्रै ज्ञान छ भने कता हो कता हामी आफूले आफूलाई नै विज्ञापन गरिहाल्छौँ, आफूले आफूलाई नै बढी बढाइ गर्छौँ, आफूले आफूलाई नै तारिफ गर्छौँ, म यस्तो, म त्यस्तो, म उस्तो, यो जान्दछु, त्यो जान्दछु भनेर। तर यहाँ तानसेन हेर त्यस्तो महान गायक, जबकि राजा स्वयंले तानसेनको तारिफ गर्दैछन्, बिरबलले पनि तारिफ गर्दैछन्। यही कुरा तानसेनलाई भन्दाखेरि तानसेन फेरि मान्दैनन्, मभन्दा महान अझै मेरा गुरु छन्। र उनले गाएका गायनले, गीतले पशुपक्षी त प्रभावित भए भए, असर पर्छ पर्छ उनीहरूलाई, रुखपात र ढुङ्गा मुढालाई पनि असर पार्न सक्छ भनेर बताए। त्यसो भएदेखि मैले तिमीले भनिहाल्यौ, त्यसो त तिम्रो गुरुले गाएको मैले अब सुन्नै पर्छ, किनभने मैले त तिमीलाई यो संसारमा तिमीभन्दा ठुलो गायक अरू छैन, तिमीलाई नै ठानेको छु। महाराज, मेरो गुरु महान गायक तम्बुराका अवतार हुन्, उनले जस्तो कसैले गाउन सक्दैनन्। तम्बुरा पनि अब क्लासिकलको गायकहरू नै हुन्। अगाडि भारतमा हाम्रा जुन चाहिँ अब हामी सारे गमहरू सिक्छौँ, सङ्गीत विभागका सङ्गीतज्ञहरूले यो कुरा राम्ररी जानेको हुन्छन्। तम्बुराका अवतार हुन्, शास्त्रीय गायक तम्बुराका अवतार हुन्। उनले जतिको कसैले गाउन सक्दैन। उनको कलामा, उनको गायनमा एउटा जादु छ, चमत्कार छाउँछ, ढुङ्गा मुढालाई पनि असर गर्छ भनेर बताए। त्यसो भएदेखि लु झट्ट बोलाएर ल्याऊ, म उनको गीत सुन्न चाहन्छु। तिमीले नभन्दा भन्यो होला, मलाई थाहा थिएन यो कुरा, तिमीले नै बतायो, म सुन्न चाहन्छु। फेरि तानसेनले भने, कसैले बोलाउँदा मेरो गुरु आउँदैनन्, उनी आफ्नो इच्छाअनुसार काम गर्छन्, उनलाई कसैले पनि बसमा राख्न सक्दैनन्। मेरा गुरु फेरि कस्ता छन्, कसैले सर्काउँदाखेरि फुर्क्याउँदाखेरि फुरुक्क भएर गाउने होइन, कुनै चिजको लोभमा गाउने होइन। कसैले उसलाई धम्कीहरू दिँदाखेरि अथवा कुनै लोभ, कुनै प्रलोभन देखायो भने उनी आउने होइनन्, त्यस्ता किसिमको होइनन्। कसैले पनि उसलाई बसमा भनेको आफ्नो कन्ट्रोलमा, आफ्नो अधीनमा राख्न सक्दैनन्। उनी स्वतन्त्र रूपमा गाउने गायककार हुन्। अकबरलाई पनि रिस उठ्यो, तर उनले भने, तानसेन, मैले उसले गीत गाएको सुन्नुपर्छ, यो तिमी नै भन, कसरी म उसको गीत चाहिँ सुन्न सक्छु, यो तिमीले आइडिया देऊ न त। तानसेनले भने, महाराज, उनी त वृन्दावनको आश्रममा बस्छन्, त्यही आश्रममा गएर हामीले उनले गाएको सुन्न सक्छौँ। अब उनी त वृन्दावन बस्छन्, अब वृन्दावन धेरै टाढा पऱ्यो दिल्लीदेखि, वृन्दावन एउटा सानो कुटीमा आश्रममा बस्छन्, हामी त्यहीँ नै गएर सुन्न सक्छौँ। अब अहिलेको जस्तो गाडी हवाईजहाजहरूको व्यवस्था भए पो लु बोलाएर ल्याऊ भन्न सकिन्थ्यो। अब उहिले त अब घोडागाडीमा जानु पर्थ्यो, हिँडेर जानु पर्थ्यो। अकबरले आफ्ना मन्त्री मानसिंहलाई सबै कुराको बन्दोबस्त गर्न लगाए। धेरै नोकर चाकर साथमा लिई अकबर वृन्दावन जान तयार भयो। लु मन्त्री मानसिंहले लु एकदम आज्ञा दिइहाल्यो, अर्डर दिइहाल्यो, सब कुरोको बन्दोबस्त गरेर। सब कुरा भन्नाले घोडाहरू के के छ, रथहरू के कस्तो छ, बाटोमा चाहिने खानेकुरा, अनि नोकर चाकर मेरो साथमा मेरो बडीगार्डहरू को कसलाई लानुपर्छ, व्यवस्था मिलाहाल भनेर अर्डर दिए। तानसेन आइपुगे। उनले भने, यति धेरै मानिस साथमा लग्यौँ भने सायद गुरुले शायद हामीसँग भेट्न चाहँदैनन्, उनी त एउटा सानो आश्रममा बस्छन्। बिरबल पनि यो कुरामा सहमत भए। त्यसपछि बिरबल र तानसेनलाई लिएर अकबर वृन्दावनतिर लग्यो। त्यसो भएदेखि कोही नलैजाउँ, मलाई गीत सुन्नु परेको छ, त्यसो त कोही नलजाउँ, हामी तीनजना जाउँ। तीनजना भन्नाले बिरबल, अकबर राजा अनि तानसेन। आश्रमको छेउमा पुगेपछि बिरबल र अकबर एउटा रुखमुनि उभिबसे। तानसेन आश्रममा गुरु छन् कि छैनन् भनेर सोधखोज गर्न गए। एकछिनपछि आएर तानसेनले अकबर र बिरबललाई भित्र लगे। तानसेनले उनीहरूलाई आफ्नो गुरुसित परिचय गराए। उनले भने, गुरु महाराज, अकबर तपाईँको गीत सुन्न आएका हुन्। हरिदासले भने, महाराज तपाईँको इच्छा उचित छ, ठिकै छ, तपाईँलाई गीत सुन्न मन लाग्यो त्यो उचित छ, तर म कसैले गीत गाऊ भन्दा गीत गाउन सक्दिनँ। म त्यस बेला मात्र गाउन सक्छु जब मेरो मनमा गीत गाउने इच्छा आफै जागेर आउँछ। ठिकै छ, तपाईँलाई गीत गाउने इच्छा भयो, त्यो स्वाभाविक नै हो, तर अब तपाईँ यत्रो टाढोबाट आउनुभयो, कसैले गाऊ भन्दा म गाइहाल्ने खालको होइन। अर्थात् गाऊ भन्दाखेरि त्यसरी आज्ञा गर्दाखेरि मलाई झट्टै गाउनु त्यस्तो मलाई इच्छा लाग्दैन। जति बेला मलाई आन्तरिक हृदयबाट गाउने इच्छा लाग्छ तब मात्र म गाउँछु, कसैले गाऊ भन्दा म गाइहाल्न सक्दिनँ। अकबर दुखी भए, उनी छनक्क रहेछ, अब त्यस्तो टाढोबाट आएको। बिरबलले तानसेनलाई बाहिर लगेर भने, तिम्रा गुरुले गीत गाउने इच्छा गरेनन्, कसरी उनलाई गाउन लगाउनु त? तानसेनले भने, मन्त्रीजी एउटा उपाय म देख्छु, गुरुको छेउमा कसैले गलत ढङ्गमा गीत गायो भने गुरु रिसाउँछ र उनी ठिक ढङ्गले गीत गाउन थाल्छन् भनेर तानसेनले नै यो आइडिया दिए। त आजलाई फेरि यो पाठ यतिमा राख्नेछु। यो रहल अंशलाई फेरि भोलिको पाठमा म तिमीहरूलाई सुनाउनेछु भन्दै आजलाई यतिमा नै यो पाठ समाप्त गर्न लागिरहेको छु। आजको लागि कुनै असाइनमेन्ट मैले दिएको छुइनँ। Thank you voice.